कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को भिडियो लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई जुन यो दृश्य देखिरहनु भएको छ टनेलभित्र गरिएको काउली खेती, यो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का 79 वर्षीय कृषक हुनुहुन्छ तेजबहादुर उप्रेती। उहाँले गर्नुभएको काउली खेतीको दृश्य हो। तपाईँ देख्न सक्नुहुन्छ एकदमै राम्रो र उत्कृष्ट पनि छ। यहाँ खोल्चामा झार पनि छैन, बोट एकदम स्वस्थ छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ खासै किरा पनि हामी भेट्न सक्दैनौँ र पात डढेको पनि छैन। र बोटको जुन रूप रङ्ग यो ढाँचा काँचा हेर्दा चाहिँ एकदमै सबै खाद्य तत्त्वले चाहिँ परिपूर्ण भएको हामी देख्न सक्छौँ। किनभने एक नासको छ यो। उहाँले करिब करिब 4 रोपनीमा यतिखेर टनेल बनाउनु भएको छ र यतिखेरको यो अवस्था भनेको अब करिब करिब 20 दिन जतिमा चाहिँ यो निस्किने भनौँ उत्पादन सुरु हुने चाहिँ अनुमान गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ एकदम रहर लाग्दो छ। यसको विशेषता मैले बताएँ तपाईँलाई, यो पातले नै बताउँछ कि यो एरिया हेर्नुहोस्, यसको एकदम चौडा एरिया छ र पात एकदम नडन्ने खालको छ, मजबुत छ। हेर्नुहोस् त, यो यसरी यत्तिको तान्दा पनि बल्ल बल्ल चुडिन्छ। भनिसकेपछि यसमा चाहिँ सबै कुरा जुन बिरुवालाई चाहिने तत्त्व हो चाहिँ सबै भरपुर भएको छ र एकदम ठुलै खालको चाहिँ उत्पादन हुने हामी चाहिँ यो बोटबाटै अनुमान गर्न सक्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यसको एरिया फैलावट भनौँ, यसको फैलावट पनि निकै चौडा छ र उहाँले चाहिँ यसमा कुखुराको सुली, गोबर मल, रासायनिक मलमा पनि युरिया कम अनि पोटास र डिएपी केही बढी कुखुराको सुली प्रयोग गर्नुभएको छ र सिँचाइको पनि एकदम राम्रो बन्दोबस्त मिलाउनु भएको कारणले गर्दाखेरि चाहिँ यो बोट डढिहाल्ने खालको पनि छैन र गहकिलो उत्पादन हुने खालको चाहिँ पर डे चाहिँ गहकिलो उत्पादन हुने चाहिँ निश्चित देखिन्छ यो बोटको अवस्थाबाट।